राष्ट्रपति भएको के काम त त्यो? नाम मात्रै राष्ट्रपति हुन्छ? त्यो जनतालाई सेवा गरेर राष्ट्रपति भयो कि आफू मात्रै कुम्ल्याएर खान राष्ट्रपति?
भर्खर यहाँ आइपुग्यो। आइपुग्दा भित्र राष्ट्रपति आउनु भयो हामीलाई रोक।
राष्ट्रपतिको यत्रो विरोध आइसक्दा पनि फिटिक्कै नसुने जस्तो कानमा तेल हालेर बसिराख्नु भएको छ राष्ट्रपति। हेर्नु, यस्तो कति लाज मर्दो छ। अनि जनताबाट चुनेर गएको होइन भनेको यस्तै हुन्छ त। अब अस्ति भर्खरै एउटा हलदारको जागिर गयो, त्यत्रो ल हेर्नुहोस्, एउटा हलदारकै जागिर गयो, बिचरा के भयो होला, एउटा गरिबको घरै गयो, कारण राष्ट्रपतिको कारणले। अब अहिले फेरि राष्ट्रपतिको कारणले हेर्नु, यत्रो बिहानदेखि मान्छे लाइन बसिरहेछ, यत्रो कुर्नुपर्छ भने उहाँ स्वाट्टै आएर गरिदिने। त्यही पनि कम्युनिस्टहरूलाई त धर्म सम्बन्धी मतलबै छैन, किन पूजा गर्न जानु पर्यो नौटङ्की। हेर्नुहोस् एक नम्बरमा। अनि एउटा जनताबाट छानिएर आएको मान्छेले अस्ति त्यो सुरुमा घटना नभए पनि घटना भइसकेपछि त जिम्मा लिनु पर्दैन, अथवा जिम्मा लिएर पनि एउटा साधारण यस्तो न यस्तो भयो है सरी अथवा चाहिँ भन्दा के जान्छ। हेर्नुहोस्, झन् त्यसले सम्मान बढ्दैन। अझ आएर के भन्छन् त, सामाजिक सञ्जालमा आएर मिडियामा गएर के भन्छन् त, आफूभन्दा ठुलोलाई मान्नुपर्छ। अरे ठुलोलाई मान्न पर्छ, मान्नु पर्दैन कसले भने, ठुलोलाई मानिरहेछ नि त। ठुलो हामीले हाम्रा बाउलाई, बाजेलाई, राष्ट्रपतिलाई पर्दैन मानिरहेछौँ नि त। मान्ने भनेको के गुलामी गर्ने, जे भने त्यही मान्नु पर्ने? उहाँहरू चलेपछि संसारै बन्द हुनुपर्ने हो, बाँकी राष्ट्रपति चलेपछि संसारै बन्द हुनुपर्ने, त्यहाँ वरिपरि केही देखिन नहुने। अनि कुन ग्रहबाट आउनु भएको त? अनि लाज मान्नु पर्ने होइन भनेको एउटा नैतिकता हुँदैन। के हो के अचम्म लाग्छ। एकचोटि हुन्छ, दुईचोटि हुन्छ, हरेक पल्ट आइरहेको छ विरोधलाई हेर्नुहोस्। अनि यस्तो भएपछि हेत्तेरी किन बन्नु पर्यो यति धेरै महारानी त किन बन्नु पर्यो? म चाहिँ यसो सामूहिक आएर अब यसलाई घटाउनुहोस् है भन्यो भने त, अनि यति भन्दा फेरि खर्च यहाँ के भनिहाल्छ भने गृह मन्त्रालयको, अरे गृह मन्त्रालयको जिम्मा भए पनि उहाँले घटाउँछु भन्न सकिँदैन। अनि पुरै देशकै त्यत्रो चाहिँ विधेयक चाहिँ रोक्न मिल्दो रहेछ त। फेरि राष्ट्रपतिको यत्रो फुल पावर छ होइन, अनि गाल पऱ्यो भने गृहमन्त्री भनेर फालिदिने। अहिले राष्ट्रपति पाउनलाई कति गाह्रो छ, यहाँ कति लडाइँ गरिरहेछ नि। किन त राष्ट्रपति सबैभन्दा पावरफुल राष्ट्रपति छ नेपालमा, छैन, जे पनि गर्न सक्छ उसले भनेपछि। तर त्यतिखेर चाहिँ पावरफुल हुने, अनि यस्तो अवस्थामा गृह मन्त्रालय भनेर हुन्छ, आएर ल है यो मेरो गल्ती भयो अथवा चाहिँ मलाई चाहिँ यति धेरै सेक्युरिटी नदेऊ भन्न सकिँदैन। अनि योभन्दा लाजमर्दो के हुन्छ? अचम्म लाग्छ हो। सामाजिक सञ्जालमा हेऱ्यो जहिले गाली आइरहेछ, आफ्नै देशको राष्ट्रपतिलाई गाली आइरहेछ। अनि गाली आएपछि एउटा नैतिकता हुँदैन, यो मैले गल्ती गरेछु अथवा चाहिँ यस्तो हुँदैन भनेको कस्तो खालका कुन कुन ग्रहबाट आएका होलान् भन्ने लाग्छ क्या।